तथ्य निष्पक्ष खबर सम्प्रेषण गर्ने कार्यक्रम रेड अलर्टमा स्वागत छ दर्शकवृन्द, म ध्रुवजङ थापा। आउनुहोस् दर्शकवृन्द, धेरै नगरी आजको विषयवस्तुमा प्रवेश गरौँ। नोटसँग भोट साट्न पल्किएका नेताहरू रियाल काट्दै सहरबाट गाउँ पस्दैछन्। बारम्बार जनतालाई भ्रममा राखेर कोरा सपना बाँड्ने नेताहरूको मुकुन्दो ओढेका देश सिद्धाउने धमिराहरू सोझा साझा जनतालाई फेरि फकाउन घर दैलोमा पुग्दैछन्। किनकि अबको 55 दिनपछि फागुन 21 मा निर्वाचन हुँदैछ। बिना लगानी बिना मेहनत सांसद बनेर देशको ढुकुटीमा रजाई गर्न पल्किएकाहरूलाई ठुलै अवसर आएको छ। हिजोसम्म फोन गर्दा नउठाउने, बोलाउँदा नबोल्ने नेताहरू आज शिर निहुराएर खुट्टै ढोग्न तयार देखिन्छन्। 5-5 वर्षमा मञ्चन हुने यी नेताहरूको नाटक यसपटक जेनजी आन्दोलनले 2 वर्ष अगाडि सारिदिएको छ। देशको बदलिदो परिस्थितिका कारण फागुन 21 मा हुने भनिएको निर्वाचन जति जति नजिक जान्छ त्यति चुनाव होला नहोला भन्ने कौतूहलता पनि बढ्दै गएको छ। एक नजरले हेर्दा 2 महिनाभन्दा कम समयमा चुनाव गराउन के सरकार र निर्वाचन आयोगसँग समय पर्याप्त होला? शान्ति सुरक्षा, निर्वाचनको प्रचार प्रसार र तयारी गर्न यो समयमा स्रोत साधनले भ्याउला भन्ने प्रश्न पनि छ। अर्कोतर्फ निर्वाचन आयोगमा दल दर्ता हुँदै समानुपातिकको बन्द सूची पेश र देशैभरि दलहरूले आफ्ना उम्मेदवारहरू तयार पार्दै गर्दा फागुन 21 मै निर्वाचन हुने भन्ने जस्तो पनि देखिन्छ। निर्वाचन हुने नहुनेमा सिङ्गो देश दुविधामा रहेको समय दलहरू भने चुनावमा जसरी पनि जित निकाल्न गठबन्धन गर्ने रस्साकसीमा देखिन्छन्। विचार र सिद्धान्त भन्दा पनि स्वार्थ र चुनाव माथि भनेर हिजो एकले अर्कालाई विरोध आलोचना गर्ने, सत्तो सराप गर्ने नेता र दलहरू पनि आज निर्वाचन नजिकिएसँगै एक ठाउँमा उभिएका छन्। पुराना दलहरू जसरी पनि आफ्नो विरासत फर्काउने रणनीतिमा देखिन्छन्, नयाँहरू जसरी पनि पुरानाहरूलाई विस्थापित गरेर आफूहरू स्थापित हुने दाउमा देखिन्छन्। जहाँ नयाँ पुरानाहरूबीच टकराव देखिन्छ, आगामी फागुन 21 मा निर्वाचन भए पुराना भर्सेस नयाँ हुने पक्का पक्की छ। आफूलाई वैकल्पिक शक्तिको केन्द्र मान्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा हिजो नयाँ पुराना एकै हुन् भनेर गाली गर्ने बालेन शाहदेखि गौर हत्याकाण्डमा मुछिएका अपराधीहरू समेतलाई बोक्न तयार छ। करिब 8 महिना कारागार बसेर खुल्ला आकाशमा फर्किएका रवि जुन कुनै अवस्था र सम्झौतामा नयाँहरू एक भएर पुरानाहरूलाई पाखा लगाउने अभियान चलाएका छन्। रविको जोडबल र पागलपनले कति सफलता पाउला त्यो भने निर्वाचनको परिणामले देखाउनेछ दर्शकबिन। किनकि नयाँहरूलाई पुरानाहरूको विरासत भट्काउन त्यति सहज छैन। उनीहरूसँग देशैभरिका सदस्य र सङ्गठन छ, पुरानो अनुभव छ। नेकपा एमाले त निर्वाचन पूर्व महाधिवेशन गरेर पार्टीलाई एक लयमा लगेको छ। छरिएर बसेका वामपन्थी दलहरूलाई पुष्पकमल दाहाल प्रचण्डले नेपाली कम्युनिस्ट पार्टीमा गोलबद्ध गरेका छन्। नेपाली काङ्ग्रेस पनि चुनाव अघि नयाँ नेतृत्व र म्यान्डेटसहित जुन जनतामा जाने तयारीमा देखिन्छ। जुनसुकै अवस्थामा पनि विशेष महाधिवेशन गरेर काङ्ग्रेसलाई नयाँ फर्मेसनमा लैजाने दौडमा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश लागि परेका छन्। जस अनुरूप संस्थापन पक्षले असहमतिका बावजुद पनि पुस 27 र 28 गते काठमाडौँको भृकुटी मण्डपमा विशेष महाधिवेशन गर्ने तयारी गरेको छ। यसले अब काङ्ग्रेसभित्र विवाद र किचलो चुलिएको छ। पुस 27 मा सिङ्गो देशले एकता दिवस मनाउँदै गर्दा नेपाली काङ्ग्रेसले भने विभाजन र फुटको शोक नमनाउला पनि भन्न सकिँदैन। भिरमा जाने गोरुलाई राम राम भन्न सकिन्छ, तर काँधै भने हाल्न सकिँदैन। 5 पटक प्रधानमन्त्री, 2 पटक सभापति भएका शेरबहादुर देउवाको दयनीय स्थिति र काङ्ग्रेसभित्र चुलिएको विवादसँग सम्बन्धित एक रिपोर्ट हेरौँ अबको क्रममा।
ओह्राली लागेको मृगलाई बाछोले पनि खेद्छ भने झैँ जेनजी आन्दोलनले थिलो थिलो परेका काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई आफ्नै पार्टीभित्र लखेट्न थालिएको छ। दुई पटक पार्टीको सभापति, पाँच पटक देशको प्रधानमन्त्री भएका देउवा हाल जीवनकै सबैभन्दा कठिन मोडमा छन्। जेनजी आन्दोलनले देउवाको पैसा र घर खरानी बनाइदियो, मान प्रतिष्ठा इज्जत माटोमा मिलाइदियो, सिङ्गो दुनियाँको सामु ज्यानको भिख माग्दै विलाप गर्नुपर्ने अवस्थामा पुगे, जुन सम्भवतः नेपाली राजनीतिक इतिहासमा हालसम्म त्यस्तो कारुणिक अवस्थामा कुनै नेता पुगेका छैनन्। यो अवस्थामा देउवालाई बोकेर चुनावमा होमिए काङ्ग्रेसले नराम्रो परिणाम बेहोर्नुपर्ने आकलन गर्दै महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापाले अब नेतृत्व परिवर्तनसहित विशेष महाधिवेशनमा होमिनुको विकल्प नरहेको भन्दै पार्टीभित्र विद्रोहको बिगुल फुकेका छन्। पौष 27 र 28 गते मिति तोकेर जुन कुनै हालतमा विशेष महाधिवेशन गर्ने भन्दै काठमाडौँको भृकुटी मण्डपमा महाधिवेशन स्थल तयार पारिएको छ।
साथमा देशैभरिबाट आउने प्रतिनिधिहरू बस्ने होटलको समेत बन्दोबस्त गरिएको विशेष महाधिवेशन आयोजक समितिले बताएको छ।
यो चाहिँ एकदमै यहाँहरूले महाधिवेशन जसरी एकदमै आकर्षक रूपबाट चाहिँ जुन डेकोरेटिभ हुन्थ्यो त्यही तरिकाबाट साथीहरूले डेकोरेसन गर्ने गरी समूहहरू चाहिँ हामीले सबै बाँडफाँड गरिसकेका छौँ, जिम्मेवारी बाँडफाँड भइसकेका छ। त्यसले गर्दा अहिले चाहिँ हामीले यसमा परिणाममुखी नतिजा चाहिँ यो हामीले 26 गते बेलुका यहाँहरूले देखिने गरी हामीले बजारमा ल्याउँछौँ। मैले भने 26 गतेबाट यसलाई आवश्यक पर्ने सबै प्रक्रियाहरू हामी अगाडि बढाउँछौँ। त्यसमा अब झन्डा जुन हामीले व्यवस्थापन गरेर झन्डालाई टाङ्ने काम चाहिँ सुरुवात गरिसकेका छौँ बिहानबाट। जुन डिपार्टमेन्ट हामीले सेलेक्ट गरेका छौँ, छनौट गरेका छौँ र उहाँलाई जिम्मेवारी दिएका छौँ, उहाँहरूले त्यसको भूमिका अनुसार यो ठाउँ उपलब्ध गराउने गरी कोअर्डिनेसन गर्ने जिम्मेवारी साथ हामीले उहाँलाई जिम्मेवारी दिएको हुनाले यसको व्यवस्थापन अत्यन्त चुस्त, दुरुस्त र समय सान्दर्भिक, जुन अहिले 21औँ शताब्दीको हामी व्यवस्थापनमा चुस्त छौँ भनिराखेका छौँ नि, त्यही रूपको चाहिँ एक्सपिरियन्स साथीहरूलाई यो जिम्मेदारिता दिएको हुनाले त्यसमा कुनै प्रकारको अप्ठ्यारो छैन।
बीपीको विरासत बोकेको लोकतान्त्रिक दल नेपाली कांग्रेस हाल आफैभित्र दुई कित्तामा विभाजित भएको देखिन्छ। संस्थापन पक्ष र युवा पक्ष, जहाँ एकातिर पार्टीका पुराना बुढा नेताहरू छन् जो बारम्बार नेतृत्व र त्यसको वरिपरि बसिरहे, अर्कोतर्फ लामो समयदेखि नेतृत्वको लागि लडाईँ गरिरहेका युवा नेताहरू छन् जो अब हालको अवस्थामा कांग्रेस अगाडि बढ्न नसक्ने निष्कर्षमा पुगेका छन्। यसैको चपेटामा हाल सिङ्गो कांग्रेस च्यापिएको छ। अब यो भुसको आगोले कांग्रेसलाई दुई टुक्रामा विभाजन गर्छ कि झन सुदृढ र परिष्कृत बनाएर लैजान्छ, त्यो भने आगामी दिनले देखाउनेछ। संस्थापन पक्षले नियमित महाधिवेशनको माग गरिरहेको छ, तर अर्को पक्षले भने विधान अनुसार विशेष महाधिवेशन गर्ने भन्दै 54% हस्ताक्षर सहित पार्टी पदाधिकारीलाई विशेष महाधिवेशनका लागि दबाब दिइरहेको छ। तर कुनै पनि अवस्थामा विशेष महाधिवेशनमा जानु सिङ्गो पार्टीका लागि जोखिम हुने भन्दै संस्थापन पक्षले रोक्ने प्रयास गरिरहेको छ। त्यसका बावजुद पनि विशेष महाधिवेशन गर्नुपर्ने माग जोरदार रूपमा चुलिएको छ। देशैभरिका 36 जिल्लादेखि विशेष महाधिवेशनमा जानुपर्ने भन्दै विज्ञप्ति नै जारी गरेका छन्। यसले 27 गते आइतबार काठमाडौँको भृकुटी मण्डपमा सुरु हुने भनिएको विशेष महाधिवेशनमा सबै सहभागी हुन कांग्रेसको एक पक्ष नेता कार्यकर्ताहरूले खुल्ला रूपमा आह्वान गरिरहेका छन्।
र त्यो उहाँहरूले आह्वान गरेको लगत्तै पार्टीका हामी दुवै महामन्त्रीले त्यसलाई समर्थन गर्दै हामीले थप त्यसमा सहभागी बन्न अरूलाई पनि अपिल गर्दै हामीले सहभागिता जनाउने भनेर घोषणा गरेका छौँ। नेपाली कांग्रेस पार्टीको विधानको 17 को 2 बमोजिम नेपाली कांग्रेस पार्टीमा विशेष महाधिवेशन सम्बन्धी व्यवस्था रहेको तपाईँहरूलाई जानकारी नै छ। त्यो व्यवस्था बमोजिम त्यही धारामा दुईटा खण्ड छ। पहिलोले केन्द्रीय कार्य समितिले चाहेमा बोलाउन पाउने भन्ने व्यवस्था छ। दोस्रो चाहिँ केन्द्रीय कार्य समितिले आवश्यक ठानेमा लिखित बोलाउन सक्ने भयो। अर्को चाहिँ पार्टीका 40% महाधिवेशन प्रतिनिधिहरूले निश्चित कारण खुलाएर लिखित रूपमा दर्ता गरेमा त्यही धाराले फेरि बोलाउनु पर्ने 3 महिनाभित्र भन्छ। त्यसैले हामीले अहिले त्यो 3 महिनाभित्रको समयावधिभित्रमा पर्सि 27 गते सुरु हुने गरी 27 र 28 गते महाधिवेशन हुन गइरहेको। यसबारेमा तपाईँहरूले पार्टीभित्र फरक फरक विचारहरू रहेको पनि सुन्नुभएको छ। फरक फरक विचारहरू छन्, हुन्छन्। लोकतान्त्रिक पद्धतिमा एउटै सत्यलाई हेर्ने पनि भिन्न भिन्न कोणहरू हुन सक्दछन्। तर हामीले अहिलेको बेलामा नेपाली कांग्रेस पार्टीको महाधिवेशन प्रतिनिधिहरूले गर्नुभएको मागलाई अनादर गर्न मिल्दैन। महाधिवेशन प्रतिनिधि साथीहरूको माग बमोजिम दर्ता भएको प्रस्तावलाई समर्थन गरेर अगाडि जानुपर्छ भनेर हामी 27 गते यहाँ विशेष महाधिवेशन उद्घाटन भएर 28 गतेसम्म चल्छ।
77वटा जिल्लाका साथीहरू हामीसित छन्। 77वटा महासमिति महाअधिवेशनका प्रतिनिधि हाम्रा हुन्, नेपाली कांग्रेसका हुन्, जो वर्तमान हो भविष्य उसै सबैका हुन्। त्यसो अब हामी त्यो नेताहरूलाई पनि हामीले मिलाएर लिएर जान्छौँ।
सभापतिलाई ल्याउनुहुन्छ?
सभापति आउनुपर्छ, उहाँको पार्टी हो।
भाइ फुटे गवार लुटे भने झैँ नेपाली कांग्रेस हाल आफै आफैबीच लडेर फुटको सङ्घारमा देखिन्छ। नेपाली कांग्रेसको संस्थापन पक्षका केन्द्रीय सदस्यहरूको भेलाले विशेष महाधिवेशनले पार्टी विभाजन हुने भन्दै रोक्नुपर्ने निष्कर्ष निकालेको छ। शुक्रबार काठमाडौँको बानेश्वर स्थित आनन्द भूमि इभेन्टमा आयोजित भेलामा सभापति शेरबहादुर देउवा पक्षका केन्द्रीय सदस्यहरूले विशेष महाधिवेशन आयोजना गर्दा कांग्रेस विभाजन हुने भन्दै यसलाई कसरी हुन्छ रोक्नुपर्ने र पार्टी विभाजनमा जान नदिनु पर्ने कसरी हुन्छ रोक्नुपर्ने निष्कर्ष निकालेका छन्।
पहिलो कुरा त के बुझ्नु पर्यो भने अब हिजोको संस्थापन भन्ने जो पार्टीको जो वर्ग छ उनीहरूको उत्पीडन र थिचोमिचोको कारणले गर्दाखेरि देशभरिका कार्यकर्ताहरूको एउटा आक्रोश पनि छ है। मान्छेहरूका चाहिँ सुदूरपश्चिमतिर चाहिँ क्रियाशील खाने, टिकट बाँड्दाखेरि चाहिँ जो एकदमै अनफेयर गर्ने होइन। त्यस कारणले अब यो विधान सम्मत हिसाबले 54% साथीहरूले जुन कल गर्नुभएको छ, यो वास्तवमा शेरबहादुर दाईहरूले नै यो चाहिँ अधिवेशन गरिदिनु पर्थ्यो। किनभने 40%ले कल गरेपछि त होइन हाम्रो विधानलाई मान्नुपर्ने दायित्व, नैतिक दायित्व पनि कर्तव्य पनि उहाँहरूको हो। तर अब त्यसलाई लत्याएर उहाँहरूले हिँडिसके पछाडि साथीहरूले अधिवेशन गर्ने भन्ने कुरा नेचुरल हो, यसलाई नेचुरल रूपमा लिनुपर्छ। र मलाई के लाग्छ भने अब हाम्रो विश्व सरहरू, गगनजीहरू जस्तो मान्छेहरू हुनुहुन्छ जसको यो जीवन नै भन्नुहोस् न, अब दुई तिहाई जिन्दगी त गइसक्यो नि त यही पार्टीमा होइन। र हामीभन्दा जिम्मेवार उहाँहरू हुनुहुन्छ र मलाई विश्वास छ यसले एउटा राम्रो निकास निकाल्नेछ। र चाँडै अहिले हामी त्यही क्रममा छौँ। यो पार्टीलाई अझ भएका सानातिना समस्याहरूलाई पनि कसरी हल गर्न सकिन्छ, सबै यो अधिवेशनलाई सबैको अधिवेशन बनाउन सकिन्छ कि सकिँदैन भन्ने बारेमा पनि हामी छलफल गरिरहेका छौँ र त्यही मिसनमा छौँ। धैर्य गर्नुहोस्, राम्रो परिणाम।
नेपाली कांग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशनको मुद्दा नछाड्दा कांग्रेस विभाजनको दिलमा पुगेको छ। महामन्त्री द्वयले आह्वान गरेको महाधिवेशन आइतबार औपचारिक रूपमा समुद्घाटनको तयारी हुँदै गर्दा सहमति जुट्न सकेको छैन। विशेष महाधिवेशन रोक्नका लागि सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्का निरन्तर संवादमा छन्। तर गगन विश्वपछि सर्ने अवस्था नदेखिएपछि संस्थापन पक्ष काउन्टर दिन पुस 27 गते आइतबार नै युवा भेला आयोजनाको तयारी गरेको देखिन्छ। आम निर्वाचन, 15औं महाधिवेशन र युवाको भूमिका नाम दिएर हुन लागेको भेलाको आयोजकमा संयुक्त भातृ संगठनलाई राखिएको छ। भेलाको संयोजनको जिम्मा नेपाल तरुण दलका विद्वान गुरुङलाई दिइएको छ। आफ्नै मुद्दा र मागमा कटिबद्ध रहेका काङ्ग्रेसी नेताहरू संस्थापन पक्षले आगामी वैशाख अन्तिममा नियमित महाधिवेशनको कार्यतालिका ल्याएपछि यो विवाद जिल्ला तहसम्म पुगेको हो। सभापति देउवाको गृह प्रदेश सुदूरपश्चिम बाहेक अन्य प्रदेशमा महामन्त्री द्वय नै हाबी भएको जारी वक्तव्यबाट देख्न सकिन्छ। मधेस, लुम्बिनी, गण्डकी प्रदेश समितिबाटै महामन्त्री द्वयको अभियानलाई साथ दिँदै विशेष महाधिवेशनमा सहभागी हुन आह्वान गरेका छन्। त्यस्तै शुक्रबार मधेस प्रदेश समितिका उपसभापति चन्द्रशेखर कुमार यादव र वीरेन्द्र प्रसाद सिंहले संयुक्त वक्तव्य जारी गर्दै विशेष महाधिवेशनमा सहभागी हुन अपिल गरेका छन्। यस्तै विशेष महाधिवेशन माग गर्नेमा सबैभन्दा बलियो प्रदेशका रूपमा लुम्बिनी प्रदेश देखिएको छ। 12 जिल्ला रहेको लुम्बिनी प्रदेशमा 9 जिल्ला सभापतिले विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गरेर सक्रिय सहभागिता देखाएका छन्। त्यस्तै कास्की, काभ्रे, पर्वत, भोजपुर लगायतका करिब 30 जिल्ला सभापतिहरू विशेष महाधिवेशनको पक्षमा खुलेका छन्। सुदूरपश्चिमका 6 जिल्ला सभापतिले विशेष महाधिवेशनमा सहभागी नहुन संयुक्त वक्तव्य निकालेका छन्। पार्टीका 17 भातृ संगठन विशेष महाधिवेशनको विपक्षमा उभिएका छन्। 17 भातृ संगठनले संयुक्त अपिल जारी गर्दै चुनावको पक्षमा उभिन आह्वान गरेका छन्। कांग्रेसमा जिल्ला जिल्लाबाट वक्तव्यबाजीको लहर चल्दै गर्दा महामन्त्री शर्माले पनि विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गरेका भन्दा करिब 500 प्रतिनिधि बढी सहभागी हुने दावी गरेका छन्। यसरी देशका अधिकांश जिल्लाहरूका काङ्ग्रेसी नेताहरू विशेष महाधिवेशनको पक्षमा हुँदा माहौल विशेष महाधिवेशनको बनेको छ। तर संस्थापन पक्षले कुनै पनि अवस्थामा विशेष महाधिवेशन नहुने दावा गर्छन्।
पार्टी केन्द्रीय कार्य सम्पादन समितिले गरेको निर्णय कार्यान्वयन गर्नु नै पार्टीको एकता हो। यति बेला पार्टीमा परस्परमा नेता साथीहरूको बिचमा प्रतिस्पर्धा गर्ने बेलै होइन। यति बेला निर्वाचनमा पार्टी एकताबद्ध भएर जाने बेला हो। आजसम्म जुन परिस्थिति देखिएको छ यो राम्रो मानिन्न। तथापि हामी पार्टी एकताको पक्षमा, समझदारीको पक्षमा, कार्य सम्पादन समितिले गरेको निर्णयको पक्षमा हामी लागिरहेको छौँ। अब राजनीति हो, लाग्दै जाँदा परिणाम जे आउँछ त्यो परिणामलाई लिएर अगाडि जानुपर्छ। यो पक्षमा कति छन्, विपक्षमा कति छन् त्यो अलग कुरा हो। विशेष महाधिवेशन आजको आवश्यकता होइन। आजको आवश्यकता निर्वाचनमा पार्टीभित्र देखाउनु पर्ने पूर्ण समझदारी र एकता हो। निर्वाचनको तयारीमा सबैले जुट्नुपर्ने बेला हो यो। यस्तो बेलामा पार्टीमा जुन खैला बैला भएको छ यो उचित छैन।
अहिलेको अवस्थामा विशेष अधिवेशन वैधानिक र आवश्यक छैन। त्यसै गरेर पदाधिकारीहरू विशेषले विशेष महाधिवेशन बोलाउने अधिकार पनि विधानमा बन्दोबस्त गरिएको छैन। त्यसकारण देशभरिका समस्त केन्द्रदेखि तल्लो तहसम्मका जति पनि पदाधिकारीहरू छन्, सदस्यहरू छन्, महाधिवेशन महासमितिका सदस्यहरू छन्, उहाँहरूलाई उक्त विशेष महाधिवेशन भनिएको भेलामा उपस्थित नहुनका लागि अनुरोध गर्ने निर्णय गरिएको छ। त्यसै गरेर विशेष महाधिवेशन भनिएको भेलालाई तत्काल रोक्नका लागि पनि सम्बन्धित सबैमा चाहिँ केन्द्रीय कार्य सम्पादन समितिको बैठकले अनुरोध गर्ने, अपिल गर्ने निर्णय गरेको छ।
विशेष महाधिवेशन हुने नहुने दुविधामा विशेष महाधिवेशन पक्षधरले राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 57 अनुसार असोज 29 गते 2488 जनाको हस्ताक्षर बुझाएकाले विशेष महाधिवेशन वैधानिक भएको तर्क गर्छन्। महाधिवेशन प्रतिनिधिले पार्टी विधानको दफा 17(2) अनुसार विशेष महाधिवेशन बोलाउन भन्दै कार्यवाहक सभापतिलाई 40% महाधिवेशन प्रतिनिधिले बोलाए पनि विशेष महाधिवेशन गर्नुपर्ने भनेको छ। तर 54%ले हस्ताक्षर बुझाउँदा पनि विशेष महाधिवेशन आह्वान नगरिएको भन्दै विशेष महाधिवेशन विधान अनुसार भएको जिकिर गर्छन्। तर संस्थापन पक्षले भने पदाधिकारीहरूलाई विशेष महाधिवेशन बोलाउने अधिकार नभएको भन्दै यो विशेष महाधिवेशन गरे पनि वैधानिक नहुने तर्क गर्छन्।
जेनजी आन्दोलनले पुराना दलहरूमा केही परिवर्तन नल्याए पनि नेपाली कांग्रेसमा भने ठुलै भूकम्प ल्याएको छ। मूल नेतृत्व र सिद्धान्त नै परिवर्तन गर्ने दिशामा कांग्रेस हिँडेको देखिन्छ। संस्थापन पक्षले वैशाखमा सारेको नियमित महाधिवेशनलाई अर्को पक्षले पुस 27 र 28मा गर्ने लगभग लगभग तयारी गरेको छ। अङ्ग्रेजीमा एउटा भनाइ छ, रिस्क एन्ड रिटर्न्स। कांग्रेस हाल त्यही अवस्थामा गुज्रिरहेको छ। यो तहको रिस्कले कांग्रेसलाई रित्याउँछ कि रिफर्मेसनमा लैजान्छ त्यो भने हेर्न बाँकी छ। तर अब कांग्रेसलाई राम राम मात्र भन्न सकिन्छ, काँधै हाल्न भन्ने सकिने अवस्था छैन। तथापि क्रमभङ्गता हुनका लागि कसै न कसैले हिम्मत गर्नुपर्छ, दुस्साहस गर्नुपर्छ, जुन कांग्रेसमा महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापाले गरेका छन्। पार्टी निरन्तर केही सीमित व्यक्तिहरूको चङ्गुलमा परेका कारण देशले निकास पाएन। सही नेतृत्व नहुँदा देशको विशेष गरेर प्रभाव चाहिँ सिङ्गो देशमा पर्यो भन्ने आकलनका बावजुद पनि जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनले त्यो जुन देखायो, बारम्बार दोहोऱ्याई तेह्राई पार्टी र सत्ता सम्हालेका व्यक्तिहरूको प्रवृत्तिका कारण देश प्रगतिको मार्गमा भन्दा दुर्गतिको दिशामा हिँडेको भन्दै देशमा चरम निराशा पनि छाएको छ, जसलाई केही हदसम्म सकारात्मक सन्देश प्रवाह गर्न कांग्रेसले चुनौती मोलेको छ। तर वर्षौंदेखि जरा गाडेर संस्थापन पक्षको भनौँ न त्यो जकडीको जरालाई उखेल्न खोज्दा आफै बिल्लीबाट हुन्छन् कि कांग्रेसलाई एउटा लयमा लैजान्छन्। अब कांग्रेस महामन्त्री द्वयको हातमा देखिन्छ। फागुन 27मा विशेष गरेर त्यो कांग्रेस कुन लयमा जान्छ भन्ने कुरा हेर्न बाँकी छ। फुटको विभाजनमा जान्छ वा उसले भनौँ न एक लय लएर अगाडि जुटको चाहिँ उत्सव मनाउँछ, त्यो भने समयले देखाउनेछ। हवस् दर्शकवृन्द, आजलाई यति नै। म लगायत सम्पूर्ण युनिटले आज्ञा दिनुहोस्, छुटिन्छु। नमस्कार।